इलाम क्षेत्र नम्बर 2 को चुनावी मतगणना रोचक बन्दै गएको छ। चारजना उम्मेद्वार बीचको प्रतिस्पर्धाले चुनावी मतगणना रोचक बन्दै गएको हो। नेकपा एमालेका सुवाङ नेमुवाङ, काङ्ग्रेसका डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिम बीच रोचक प्रतिस्पर्धा भइरहेको छ। उपनिर्वाचनका लागि शनिबार मतदान भएकोमा इलाममा आइतबार अपराह्नदेखि मतगणना सुरु भएको हो। 1,15,889 मतदाता रहेको इलाम क्षेत्र नम्बर 2 मा 69,421 मतदाताले मतदान गरेका थिए। पछिल्लो सार्वजनिक मत परिणाममा एमाले काङ्ग्रेसको प्रतिस्पर्धा भइरहेको छ। अहिले नै कसले जित्ला भन्ने अनुमान लगाउन नसकिने अवस्थामा इलाम देखिएको छ। नेकपा एमालेको गढका रूपमा हेरिएको यो निर्वाचन क्षेत्रलाई एमाले आफ्नो विरासत फर्काउने होडमा होमिँदा काङ्ग्रेसले कम्युनिस्टको किला भत्काउने अवसरका रूपमा यो उपनिर्वाचनलाई हेरेको छ। एमाले छोडेर स्वतन्त्र उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमले एमाले भित्रका पहिचानवादीको मत काट्दा त्यसको फाइदा काङ्ग्रेसलाई पुगेको छ। एमालेलाई पहिचान विरोधी पार्टीका रूपमा चित्रण गर्दै एमाले परित्याग गरेर विभिन्न 41वटा पहिचान पक्षधरको समर्थनमा चुनावमा होमिएका थेगिमले एमाले र काङ्ग्रेस दुवै पार्टीभित्रका कट्टर पहिचानवादीको मत तानिरहेका छन्। यस्तै स्वतन्त्र पार्टीले भने पुराना दलको विरासत भत्काउँदै आफ्नो झण्डा फहराउने पक्षमा छ। यसपालिको चुनावी परिणाम आफ्नो पक्षमा पार्न सबै राजनीतिक दलहरूले सम्पूर्ण शक्ति नै इलाममा खर्चिएका थिए। बझाङको प्रदेशसभा 1 मा समेत उपनिर्वाचन भए पनि दलहरूले इलामलाई नै केन्द्र बनाएका थिए। इलाम पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको गृह जिल्ला हो। तर आइतबार अबेरसम्मको मत परिणामले भने यहाँ झलनाथ खनालको प्रभाव शून्य जस्तै देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका अन्य राजनीतिक दलको उपस्थिति पनि कमजोर देखिएको छ। मतगणना सुरु भइसकेको र प्रारम्भिक मत परिणाम आइसकेको अवस्थामा अग्रता कायम गरेका उम्मेद्वारले यो अग्रता अन्तिमसम्म कायम हुने बताएका छन् भने अन्यले अन्तिमसम्म चुनावी परिणाम उल्टने दावी गर्दै आएका छन्। यद्यपि अन्तिमसम्म चुनावी परिणाम आफ्नो पक्षमा आउने दावी सबै उम्मेद्वारले गरेको भए पनि चुनावी परिणाम कसको पल्टामा पर्छ त्यो भने सोमबार साँझ नै थाहा हुनेछ।